दिदी नमस्ते। दाइ, यो चाहिँ भिडियो है, हात हल्लाइदियो हुन्छ है दाइ। हात हल्लाइदिन्छ।
पनि कार्यक्रमको समुद्घाटन यदि मानसमा भक्ति बालेर उद्घाटन गर्यो भने त्यो कार्यक्रम सफलता हुन्छ भन्ने हामी विश्वास गर्छौँ र आजको कार्यक्रमलाई पनि औपचारिक रूपमा शुभारम्भ गर्नको निमित्त प्रमुख अतिथिज्यूलाई म हार्दिक निवेदन गर्छु। पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमलाई समुद्घाटन गरिदिनको निमित्त चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूलाई हार्दिक निवेदन गर्दछु।
सबैलाई धेरै धेरै नमस्कार अनि स्वागत। कान्तिपुर फिल्म एकाडेमीले हरेक वर्ष डिप्लोमा उत्तीर्ण गर्नुभएका विद्यार्थीहरूलाई हामीले यसरी नै चलचित्रका केही अग्रजहरूलाई निम्ता दिएर र आफ्नो अभिभावकहरूलाई निम्ता गरेर उहाँहरूले बनाएका केही छोटा चलचित्रहरू प्रदर्शन गर्दै हरेक वर्ष यो खालको प्रोग्रामहरू गरिरहेका छौँ। यो वर्ष पनि उहाँहरूलाई उत्साह मिलोस्, हौसला मिलोस् र अगाडि काम गर्नको लागि, करियरमा अगाडि बढ्नको लागि सहज होस् भन्नको लागि उहाँहरूलाई हामीले यो खालको एउटा अपर्च्युनिटी दिने कोसिस गरेका छौँ। तपाईँ कति लगनशील भएर, कति मेहनती भएर, कति अगाडि बढ्नुहुन्छ र कहाँसम्म पुग्नुहुन्छ, यो क्षेत्रलाई तपाईँले कसरी लिनु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। एक वर्ष पढेर केही पनि हुँदैन। अब यो तपाईँको जर्नी चाहिँ, तपाईँको यात्रा चाहिँ यहाँनिरबाट सुरु हुन्छ। यसलाई तपाईँले च्यालेन्जको रूपमा, अपर्च्युनिटीको रूपमा, दुइटैको रूपमा लिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अझै पनि हामी नेपाली चलचित्र पढ्छौँ, गर्छौँ भन्दाखेरि प्यारेन्ट्सहरूले त्यति राम्रो रूपमा लिनुहुन्न। तपाईँहरूले राम्रो तरिकाले लिइदिनु भएको छ, उनीहरूलाई अगाडि बढाइदिनु भएको छ। आज चिनेका र नचिनेका, प्रत्यक्ष भेटेका र नभेटेका धेरै गार्जेन्सहरू आउनु भएको छ। उहाँहरू धेरै धेरै सबैलाई शुभकामना भन्न चाहन्छौँ र तपाईँहरूको ठुलो हृदयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र सबैलाई स्वागत छ, सबैलाई शुभकामना छ। अगाडि धेरै बढ्नु छ। अब आउने जेनेरेसन्सहरू भनेको नेपाली सिनेमामा तपाईँहरूकै हो। कसरी जानुहुन्छ, पुरानो इँटालाई भत्काउँदै अथवा हटाउँदै होइन, त्यसलाई खुड्किलो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। सबैलाई धेरै धेरै स्वागत र धन्यवाद।
तपाईँहरूको सुरुवाती कालदेखि उहाँहरूले निम्ता गर्नुभयो। हरेकपल्ट तपाईँहरूको हौसला प्रदान गर्न आएको छु, तपाईँहरूका चलचित्रहरू हेरेको छु। अब यसपालि भाग्यले प्रमुख अतिथि पनि हुन पाएँ। तपाईँहरूको निम्तोको लागि धेरै धेरै धन्यवाद कान्तिपुर फिल्म एकाडेमीलाई। Thank you, wish you all the best. यति भन्न चाहन्छु। Thank you, thank you.
तर त्यसमा चाहिँ अब जुन परिस्थितिवश मागेको थियो त्यो कुरालाई पनि देखाउने प्रयास गरेको छु। अनि त्यसपछि अब अरू त तपाईँहरूले बुझिहाल्नु भयो होला, फिल्म हेरिदिनु भयो, धन्यवाद। यो सुट चाहिँ हामीले चितवनको सौरा र शक्तिखोर अनि त्यसपछि त्यहीँको जङ्गलमा सुट गरेको हौँ। अनि हामीलाई हाम्रो छायाङ्कन गर्नलाई चाहिँ योगेशजीको ठुलो भूमिका रह्यो। अनि त्यसपछि कला त्यो त्यहाँनिर आर्टको कामहरू गर्नलाई चाहिँ युवराज भाइ, अनि त्यसपछि अब एक्टरहरू उहाँहरू हुनुहुन्छ। अनि त्यसपछि निर्देशन सहयोगी भएर महेशजीले उहाँले एक्टिङमा पनि अनि त्यसपछि निर्देशनमा पनि डिरेक्सनमा पनि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि सबैजनालाई धन्यवाद। अनि यो
अब डाइरेक्सनको पार्टबाट हेर्दा चलचित्र सलल बगेकै देखिए। यति सर्टमा हामीले यति धेरै कुरा बुझ्नु भनेको पनि ठुलो कुरा हो। कलाकारको रूपमा नयाँ भाइ बहिनीहरूलाई देख्दा अझ धेरै उत्साह भए।
यति राम्रो तपाईँहरूले क्षमता देखाउनु भएको छ, निरन्तर गर्नुहोला, अझ राम्रो गर्ने कोसिस गर्नुहोला। धन्यवाद।
अलिकति नर्भस फिल भइरहेछ, किन भन्दाखेरि यहाँ टेक्निकली एकदमै प्रब्लम मैले मेरो फिल्ममा देखेँ। Sorry for that.
यस्तो राम्रो राम्रो बुढी गर्लफ्रेन्डहरू पाइयो, फिल्ममै भए पनि जस रमाइलो भयो।
यति देउकी त्यही भएर राम्री खोज्या होला तपाईँहरूले, देउकी चाहिँ राम्रो लाग्यो मलाई।
मैले पनि सुरुमा भेट्दाखेरि नै एकदमै दामी लाग्यो, अनि एकदम इन्ट्रेस्टेड थिएँ।
अलिकति प्र्याक्टिकल, थ्योरिकल्ली मात्रै नभएर प्र्याक्टिकल्ली पनि हामी जान आवश्यक छ। कतिपय ठाउँहरूमा छिट्टो कट गर्न सकिन्थ्यो, हामी अलिकति कन्जुस्याइँ गर्छौँ र के हुन्छ भने धेरै कुरा चाहिँ भिडियोबाट हामी बुझाउने छौँ है भनेर हामी भिडियोमा मात्रै केन्द्रित हुन्छौँ होइन, त्यसले गर्दा सिनेमालाई अलिकति लुज बनाइदिरहेको हुन्छ। तर यस मानेमा एक्सक्युज छ कि एक वर्षभित्रमा यो प्रोडक्ट आउनु भनेको साँच्चै सेल्युटको काम हो। त्यसको लागि चाहिँ बहिनी लगायत टिमलाई यो शुभकामना छ होइन। आउने दिनहरूमा अझ राम्रो प्रगति होस्। तपाईँहरू भनेको आउने पुस्तालाई सम्बोधन गर्ने जेनेरेसन पुस्ता हो, त्यस कारणले गर्दाखेरि शुभकामना, बधाई छ धेरै धेरै। र मैले अगाडि पनि भनेर फेरि पनि दोहोऱ्याउँछु, एक वर्षमा यो प्रोडक्ट आउनु भनेको हाम्रो लागि पनि आश्चर्यचकित कुरा नै हो। धन्यवाद।
मेरो नाम महेश दाहाल हो। म कान्तिपुर फिल्म एकाडेमीको फोर्थ ब्याचको अहिले ग्रेजुएसन हुन लागेको। यो मेरै फिल्म थियो।
डाइरेक्टर त फिल्म स्क्रिन भइसकेपछि बडो नर्भस हुन्छ, यो त पहिलो हँसमुख डाइरेक्टर भेटाएको। It's good.
तर जुन तपाईँले एटेम्प गर्नुभएको छ एकदमै राम्रो छ, त्यसमा उ भएन। अझै मेहनत गर्नुभयो भने धेरै राम्रो गर्नुहुन्छ। तपाईँले अहिले प्रतिक्रिया दिँदा जुन तपाईँको कन्फिडेन्स देखियो नि, त्यो फिल्ममा कन्फिडेन्स देखाउने भने पक्कै पनि भयङ्करै राम्रो फिल्म बनाउनुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद।
जस तपाईँहरूले जुन नयाँ प्रयोग गर्नुभएको छ त्यो धेरै राम्रो। अलि अलि कता कता अलिअलि बढी चाहिँ यो कवितात्मक भयो कि जस्तो पनि लागिरहेको छ मलाई। Thank you धेरै।
एउटा लाइन छ है, "A child is a wet clay" भन्छ नि, त्यही देखाउनु खोजेको कि तपाईँले जसरी त्यसलाई मोल्ड गर्नुहुन्छ नि, त्यो पछि त्यस्तै बन्छ कि सेप हुन्छ नि।
Yeah. Right.
सो हामीले समाजमा चाहिँ के छ भन्दाखेरि यो मान्छेलाई नराम्रो भन्ने, यो भन्ने भनिन्छ नि, तर त्यो पास कसरी बनाउनु कसैले कोसिस गर्दैन कि। लाइक बच्चालाई सानैदेखि राम्रोसँग लग्यो भने त्यो राम्रो हुने कि पछि, त्यो खालको चाइल्ड साइकोलोजिकल देखाउनु खोजेको मात्र हो है।
It's really beautiful. Beautiful. Very touchy. Very touchy. I'm touched. I'm touched.
यस तपाईँहरूको प्रयास एकदमै राम्रो छ। माइक पाइहालेँ, एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। हाम्रो एउटा चाहिँ Nepal film and culture academy भन्ने छ, त्यसले हामी निफ भनेर चाहिँ फिल्म फेस्टिभलहरू गर्ने गरेका छौँ हामीले। त्यो फेस्टिभलमा तपाईँहरूको फिल्मलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यो तपाईँहरूको सबै फिल्महरू पनि यसमा सहभागी भइदिनु होला भन्ने पनि म।
जतिले फिल्म हेरिदिनु भयो सबैलाई धन्यवाद। अनि एक्टर्सहरू महेश दा, विजिता बहिनी, अनि साथै यो फिल्मको director of photography DOP Ashish भण्डारीलाई एकदम thank you. अनि मेरो प्रोडक्सन म्यानेजर सिर्जना कविको, त्यस्तै मेरो फिल्ममा एकदमै धेरै हेल्प गर्ने मेरो एसिस्टेन्ट डिरेक्टर पनि भन्दिनँ म, किनकि मभन्दा सिनियर हो, साथी दिपेन्द्र मल्ललाई पनि एकदमै thank you.
Cinema राम्रो छ, कतिपय सर्टहरू एकदम गहिराइमा खिचिएका छन्, बढी गहिराइमा गएको कारणले दर्शकहरूले नबुझेको पनि हुनसक्छ र त्यतिखेर प्रश्न गर्न सकिन्छ।
होइन, दर्शकले नबुझेको कुरालाई बुझाइदिँदा अलिकति सहज रूपमा, अलिकति सजिलो रूपमा बुझाइदिनु एउटा डाइरेक्टरको धर्म पनि हो, होइन? तर तपाईँ जुन डेप्थमा जानुभएको छ, त्यो सबैले नबुझ्न सक्छन्। त्यो नबुझ्ने मान्छेलाई चाहिँ कसरी बुझाउन सकिन्छ भनेर स्टडी गर्नु एउटा निर्देशकको धर्म हो। तपाईँले धेरै गहिरो र धेरै प्रेरणादायी सिनेमा बनाउनु भएको छ। तपाईँका आउने दिनहरू फलदायी रहून्, शुभकामना।
म चाहिँ निम बस्नेत, यही फिल्मको डिरेक्टर। फिल्म खासमा चाहिँ यो फिल्म चाहिँ जातीयता र एउटा चाहिँ हलो जोत्ने बच्चाको चाहिँ हलो जोत्ने गोल थियो, जो चाहिँ मेरो बाल्यकालको स्टोरी थियो। तर चाहिँ यो टेक्निकल्ली प्रब्लम भएर त्यति चाहिँ हेर्न पाइएन। र यो स्टोरी साथसाथै मेरो हजुरबा चाहिँ, हजुरबाहरूको पनि हजुरबा चाहिँ उहाँहरू चाहिँ नुन लिनको लागि चाहिँ भोटसम्म जानु पर्थ्यो र यता मुगलानसम्म जानु पर्थ्यो। त्यो बेलाको स्टोरी थियो र मेरो बाल्यकालको केही सम्झनाहरू पनि थियो।
चलचित्र समग्र हलो चलचित्र अब रोकिएर मजा हुँदा पनि हेरेँ र एउटा टिपिकलाइज राम्रो बनाउने प्रयास गरेको छ। म त शुभकामना दिन्छु उहाँहरूले यो जुन स्तरको सिनेमाहरू बनाउने प्रयास छ, कम्पोजिसन छ, त्यो कम्पोजिसन एकदम राम्रो छ।